अब चाहिँ अलिअलि भोक लाग्यो।
ल हामी पनि लगभग 20 मिनटको हिँडाइपछि आइरहेको छ हिउरो नेचुरल एरिया। यो चाहिँ यसको पार्किङ साइड यस्तो छ। यहाँ यता गाडी साडी राख्ने हाम्रो त्यो टोलीहरू अब हिउरोलाई नै हडप्ने तरिकाले अगाडि अगाडि रहेछ। यहाँ आज
यही त हो नि हामी अस्ति बसेको।
सबैको यो छ।
होइन र बुढा?
यो हामी यता जाने कि कता जाने भन्ने? हामी अब यो दुईवटा छ, राइट लेफ्ट, सरी लेफ्ट के राइट, हामी left because right is always right. त्यही भएर हामी नयाँ बाटो लेफ्ट द्रुत मार्ग हुँदै जाँदैछौँ है। यस्तो छ जङ्गललाई चाहिँ, यो रुखहरूलाई चाहिँ कति प्रायोरिटी दिएको क्या यहाँ है, जहाँ पनि ग्रिनरी छ नि। फोटो खिच्ने स्पट भेट्या हाम्रो टोलीले।
Bring me into golden sunlight.
हो यो ठाउँमा चाहिँ राम्रै फोटो आउला जस्तो छ। अब
If I'm going with you, I know we'll get to the other side.
यसो फोटोमा अलिअलि अल्मलिसकेपछि अब हामी अगाडि जान्छौँ।
Sinking in, I know this feels right.
अनि अब यताबाट एउटा खोला जस्तो छ, त्यो
Catching a breeze, love moving through me like a wildfire, like a wildfire.
खोलातिर जाँदैछौँ हामी। खोलातिर अब सिधै राम्रो दृश्य देखिन्छ जस्तो छ है यो खोलातिर। अब
यो अस्ति हामी यहीँबाट आएको नानी, यहाँबाट त हामी फर्केको नि त।
हो यहाँ के छ, यहाँ
Never the same.
Natural area.
Never you calling my name, I'm taking my sweet time. Hey, whatever the plan, I know I'm holding the best of me out of my hands.
यहाँबाट चाहिँ राम्रो दृश्य देखिन्छ होला। यस्तो रहेछ यहाँ
I know you always understand.
पकाउँछु। कतिको देखिन्छ यहाँ मान्छेहरू
राम, यो उसको रुखहरू त कस्तो राम्रो रहेछ नि त।
माछा मार्दैछन्। के को माछा मारेको त देखिँदैन होला यहाँ जुम गरेर, पर छन् नदेखिने रहेछ। अब यहाँ यसो एक दुईवटा फोटो खिचेर हामी अर्को ठाउँतिर जान्छौँ, यहाँबाट अलिकति अगाडि। ल अब यहाँबाट हामी अगाडि बढ्छौँ। यहाँ सानो एउटा फोटोसोटो खिचेर अगाडि बढ्दैछौँ। बाटो चाहिँ त्यो दुईवटा उयसले सही देखिने रहेछ। यो ठ्याक्क दुईवटा साइड साइडमा रुख छ नि त, अनि त्यसले फुच्चा भाइ साइकलमा माछा मार्न अगाडि जाँदैछ। ए हामी अर्को बाटो आएको भए चाहिँ यही बाटो आइपुग्ने रहेछ। यो पुरै काठको पुल जस्तो छ यो, काठले बनाएको यो। यहाँबाट चाहिँ राम्रो दृश्य देखिन्छ यहाँबाट। त यहाँ पुरै यहाँ माथि नयाँ ठाउँ भेला पारेका छौँ, भेटाएको छौँ।
अब चाहिँ अलिअलि भोक लाग्यो।
भोककोमा फोटो खिच्यो नि सन्ध्यामा।
भूतकोमा पुरै हरर मुभीको सिन जस्तो छ त यहाँ त पुरै।
कहाँ
केही छैन यहाँ, रुख पनि भाँचेको, पुल पनि पुरै नाइन्टिजको जस्तो। हेरौँ त यो अस्थिर बन्जर कस्तो ठाउँ हो। स्क्वायरल त भाग्यो।
चाहिँ अब इन्ट्रान्स पोइन्टतिर जाँदैछौँ है त। अलिकति शीतल भएको छ। अगाडि चराचुरुङ्गीको आवाजहरू, स्क्वारल कुद्दैछ दायाँ बायाँ। कस्तो घाँस पलाइसकेको छ है पहिलेको भन्दा त अहिले त। सानो यो साइडतिर तल तल
यो माथि आएको
रेन दिदी, अहिलेको त्यो रुखको त त्यही त हो नि, कि कुन हो?
त्यही त हो।
त्यहीँबाट यहीँ रहेछ हेर्नु त है।
हामी माथि चाहिँ हात दिन्छ नि त आउँछ।
त्यही त हो नि, त्यहाँ पुल पनि छ होला सायद। हामीले चाहिँ एउटा स्पट भेटेका छौँ, त्यो स्पटमा चाहिँ जाँदैछौँ अब। यहाँ चाहिँ रेस्ट गर्दैछौँ। यो त ठाउँ भेटियो त बल्ल बल्ल। ल चटपटे
कागती सागती सबै थोक यहीँ मिक्स गरिदिइसकेको छ।
के के छ यहाँ हेरौँ। आलु छ,
आलु
ए भुजा त छैन नि त हामीसँग।
प्याज छ,
भुजा यही म कहाँबाट ल्याउनु त भुजा?
दुईवटा चाउचाउ
भुजा त यो नुन चाहिँ मैले ल्याएर आएको छु।
यहाँ छ, भुजिया चाहिँ नुन चाहिँ यहाँ छ। यो डब्बामा के छ?
यो छोप हो, छोप छोप यो पखाला ल्याएको सबै।
नुन चाहिँ कति छ हेरौँ त। अन्जेलाई नुन यहाँ रहेछ, चम्ची यहाँ छ, खुर्सानी यहाँ छ, पानी यति त हो नि।
चम्ची यहाँ छ, खुर्सानी मलाई टेक्ने हो, यो चाहिँ मर्चा खुर्सानी।
अब हामी यसो बनाएर कराकुरुक बनाएर यहाँ खानु पऱ्यो भनेर सोचमा छौँ। जस आजको दिन वर्थ बित्यो र सायद हामी यो ठाउँमा अर्कोचोटि चाहिँ हामी पानीपुरी खान
पानीपुरी खान आउँछौँ।
पानीपुरी खान आउँछौँ, पक्का आउँछौँ।
आउँछौँ होला, किनभने आज चटपटे खाइयो।
आज चटपटेले लास्ट मजा आयो, तर पानीपुरी झन् मजा आउँछ भन्ने हामीलाई लागिरहेको छ। थोरै आलु निम्की पनि बनाएको
र यति भन्दै अब आलु निम्की ल यति भन्दै
आलु नै आलु छ मेरोमा त। आलु नै धेरै राखेको दुइटा।
तर आलु दुईवटा आलु भन्दा पनि पानीपुरी मजा आउँछ।
हामी अब अर्को भिडियोमा भेटौँला है त।